रूपमा जुन आज देश बन्दको आह्वान गर्नुभएको छ, यसमा जुन सुदूरपश्चिमको क्षेत्रमा रहेका जुन 6 दलीय गठबन्धनले कस्तो भूमिका खेलिराखेको छ र बन्दको प्रभाव के कस्तो छ, यसबारे जानकारी गराइदिनु।
अब यो अति सटिक समयमा गरेको बन्दको आह्वान हो। यो केन्द्रबाट गरिएको बन्दको आह्वानलाई सुदूरपश्चिममा भएका नेपाली जनताहरूले साँच्चै राष्ट्रको माया रहेछ भन्ने ठाउँमा उभिएर अहिले सपोर्ट गरेको देखिएको छ। र दोस्रो कुरो के हो त भने कैयौँ त अब साथीहरू चाहिँ कसैलाई समस्या छ, कसैलाई विवाहमा छ, कसैलाई चाहिँ हस्पिटल पुग्नु छ, यो खालका समस्याका बारेमा पनि हामीले थोरै गहिरिएर त्यस्ता समस्याबाट चाहिँ मुक्त गराउनुपर्छ है। अब बन्दै छ भन्दैमा अलिकति हामीले उच्छृङ्खल तरिकाले पेस हुनु हुँदैन र सुदूरपश्चिमवासी नेपाली जनताहरू साँच्चै राष्ट्रप्रेमी रहेछन् र हामीलाई पूर्ण रूपले सहयोग गर्नलाई अहिले सडकमा त कमै देखिएका छन्, हामी छौँ सडकमा उभिएका, तर मौन समर्थन हामीले धेरैतिरबाट पाएका छौँ भन्ने हामीलाई अहिले अवगत भएको छ।
जस्तै अब यो बन्द कति बजीसम्म रहन्छ र तपाईँले जुन एमसिसीको विषयमा पनि आवाज उठाइराख्नु भएको छ, यसबारे पनि जानकारी गराउनु।
यो बन्द मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने विषयलाई यो अहिलेदेखि उठेको कुरो होइन, यो लगभग 2 वर्ष 3 वर्ष पहिलादेखि जब यो एमसिसीको चर्चा आयो, तर एमसिसी लुकाएर राखिएको थियो। एमसिसी दस्तावेज कस्तो खालको सम्झौता गरिएको थियो त भन्ने विषयमा लुकाएर राखिएको थियो। अब अहिले मिडियाले सार्वजनिक गर्दै लाँदा त्यहाँभित्र भएका अमेरिकाले आफ्नो स्वार्थ पुरा गर्नका निम्ति चाहिँ जसरी नेपालका मतियारहरूलाई प्रयोग गरेको कुरो खुल्न आइसकेपछि जब हामी हाम्रो पार्टी र समग्र राष्ट्रप्रेमी नेपालीहरूले चाहिँ यसको विरुद्धमा कसरी जान सकिन्छ त भन्ने विषयमा व्यापक छलफल र बहस भइरहँदा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको आइपिएसको अङ्ग हो भन्ने पुष्टि भयो। पुष्टि भइसकेपछि यो कुरो ठिक हो कि होइन त हामीले उठाएका कुरा भन्दा अमेरिकाले हो भन्ने कुरा गर्यो। त्यति हुँदाहुँदै पनि अहिले देशमा भएका विदेशीका मतियार कठपुतलीहरूले जसरी चाहिँ राष्ट्रलाई दुर्घटनातिर लान्छौँ भन्ने बाटातिर लिएर जाँदैछन्, हामी त्यसको घोर विरोध गर्नका निम्ति र राष्ट्र कसरी बचाउन सकिन्छ, राष्ट्रप्रेम भनेको के हो, न्याय कसरी पाउनुपर्छ भन्ने विषयमा नै हाम्रो अहिले महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस कारणले गर्दा अहिले सुदूरपश्चिममा मात्रै होइन, अल नेपालमा हामीले अहिलेसम्म देखिएको परिस्थिति, अहिलेसम्मका धेरै आन्दोलनहरू भए, तर यो आन्दोलनमा चाहिँ समग्र नेपालीहरूले पूर्ण रूपले साथ दिएको जस्तो बुझ्छौँ हामी। अहिलेसम्म हाम्रा यहाँ गतिविधि हामीले हेरेका छौँ, धेरै कुराहरू हामीले धेरै मान्छेहरूसँग सम्प्रेषण पनि गरेका छौँ। यो राष्ट्र रहे हामी नेपाल रहे नेपाली रहन्छ, त्यसपछि नेपाल बचाउनका निम्ति हाम्रो भूमिका के रहनुपर्छ भन्ने दायित्व अब नेपालीका काँधमा आएको छ। त्यसपछि नेपालीहरूले यो कुरो, समग्र नेपालीहरूले यो कुरो बुझ्नुपर्छ भन्ने हामीले आह्वान पनि गरेका छौँ।
जस्तै तपाईँको 6 दलीय गठबन्धनले अब यो भूमिकालाई कसरी, जस्तै एमसिसीका विषयहरू उठिराखेका छन्, तपाईँको अब निरन्तर जारी रहन्छ कि आज एक दिनको लागि मात्र एउटा बन्द गर्नुपर्छ र केही प्रभाव देश राज्यलाई झकझक्याउनुपर्छ भन्ने मात्र हो आजको एक दिनको लागि मात्र?
अब यो जनताका बुझाइ आफ्ना आफ्ना हुन्छन् धेरै कुराहरू। हामी दीर्घकालीन सोच राखेर कदम उठाएका छौँ। राज्य कसरी पेस हुन्छ, राज्यले राष्ट्रियताको बिचमा के सोच राखेको छ र यदि राष्ट्रको हित विपरीत यदि राज्य जान्छ भने त्यसको विरुद्धमा कस्ता कदम उठाउनुपर्छ भन्ने पनि तयारीमा छौँ हामी। नेपाली जनताले अब के गर्नु पर्यो त भन्दा यदि साँच्चै राष्ट्र बचाउनु पर्यो भने घरेलु हतियार लिएर सडकमा उत्रिनुपर्ने दिनको निर्माण नगरोस् राज्य सत्ताले भन्ने नेपाली जनताको चाहना छ।
धन्यवाद।
धन्यवाद।